हामी चाहिँ सतासी धाम आएको छौँ आज टक्कले आमाहरूलाई लिएर। सबै आमा, आमाको दिदी बहिनीहरू, हाम्रो मणिपुरबाट आउनुभएको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, सबैजनालाई लिएर हामी सतासी धाम आएको छौँ। आमा हाई भनिदिनु न। हाम्रो सिटी अङ्कल हाई भनिदिनु अङ्कल।
हाई।
भरे भ्लगमा आउनुहुन्छ है। हाई भनिदिनु न माइली आमा। उहाँ चाहिँ मेरो माइली आमा, उहाँ चाहिँ मेरो माइली आमा, उहाँ मेरो काइली आमा। अनि यता खै हाम्रो जेठी आमा, कान्छी आमा, साइली आमा। अनि हाम्रो यहाँ मणिपुरबाट आउनुभएको आमा हाई भनिदिनु न आमा। यहाँ हाम्रो साइली आमा, हाम्रो कान्छी आमा, हाम्रो बुवा, यहाँ हाम्रो मणिपुरे बुवा। यही भन्नु पऱ्यो होइन, हाम्रो मणिपुरी आमा। यहाँ हामी टक्कै सतासी धाम घुम्नु आएको आज सबै परिवारलाई बोकेर। चढ्नु चढ्नु अरे के। देख्न सक्नुहुन्छ हाम्रो प्राकृतिक सुन्दरता टक्कले धर्म कर्मले भरिएको हाम्रो यो ठाउँ। यहाँ हाम्रो बाबा र सिमरन। This is my dad, this is my sister. म चाहिँ अब बाबालाई भेटाउन जान्छु, कुद्दै कुद्दै जान्छु म, कुद्दै कुद्दै बाबालाई भेटाउन कुद्दै कुद्दै जान्छु म। ल यहाँ बाबाहरू आइपुगिसकेको छु र प्राकृतिक दृश्यको यहाँनिर मनोरञ्जन लिँदै हामी तिनजना बाबा छोरीहरू चट्टले हिँड्दैछौँ। अनि कस्तो लाग्दैछ त बाबा आजको यात्रा?
रमाइलो, राम्रो,
रमाइलो, धर्म कर्म,
आनन्दको ठाउँ होइन, मौसम चिसो
चिसो,
शान्त छ।
आज
हामी सिमरन र म चाहिँ आइरहने ठाउँ पर्छ यहाँनिर।
म चाहिँ पहिलोचोटि आएको। यहाँ हाम्रो बुवा भाँडा मस्काउँदै कपडा धुँदै हुनुहुन्छ। सबैतिर अवलोकन गर्दै म चाहिँ हिँडिरहेको छु। बादलहरू हाई हाई बादलहरू यहाँ खाइराख्नु भएको छ हाम्रो बजरङ्गीहरू। ओ बजरङ्गी बली तोड दे दुश्मन की गली। आइस मलाई खेदाउनु भयो भने बजरङ्गीहरूले गाह्रो छ। कुचु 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 यता हेर आमै। सबैतिर अवलोकन गर्दै म चाहिँ भिडियो बनाउँदै हिँडेछु। ऊ त्यहाँनिर चाहिँ मेरो बाबा सुनाउँदै हुनुहुन्छ आफ्नो बाल्यकालको कथाहरू, कसरी बुवासँग आएर बसेर जान्थे भनेर सुनाउँदै हुनुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यूसँग। आमाहरू चाहिँ टाढै हुँदो रहेछ। छिटो आउनु है आमा। हेर्न सक्नुहुन्छ बाबा।
पहिले आउँदा यहाँ काठको थियो, काठको मन्दिर थियो होइन।
काठको
अनि ठुल्ठुला आँपको रुखहरू थियो। अनि हामी चाहिँ आँप झारेर यहाँबाट लान्थ्यौँ अनि अचार खानलाई, अचार बनाउनलाई। यहाँको बाजेहरूलाई चाहिँ हामी चामल ल्याइदिन्थ्यौँ अनि आँपहरू पनि झारिदिन्थे। अनि हामी लगेर चाहिँ अचार खान्थ्यौँ कि। कत्रो कत्रो रुख पो थियो त आँपको, ऊ त्यस्तो।
बाबाले आफ्नो बाल्यकाल सम्झिँदै हामीलाई आफ्नो बच्चा हुँदाको कथाहरू सुनाउँदै हुनुहुन्छ, कसरी बुवासँग आएर आँप झारेर टिपेर खान्थ्यौँ भनेर। हजुर सबैभन्दा पुरानो मन्दिर यो अरे। कुन अरे आमा सबैभन्दा पुरानो मन्दिर?
पहिलो हो नि त पुरानो।
सरी, यो अरे सबैभन्दा पुरानो मन्दिर। कान्छी आमा टङ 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 गर्दै हुनुहुन्छ। बुवा जाउँ न त ल। चप्पल फुकाल्नु पर्यो, ढोग्नु पर्यो नि त। यहाँ चाहिँ सताक्षी माता मन्दिर अरे।
लाग्यो क्या कान्छी आमालाई? परिक्रमा पूर्ण भएको छ हाम्रो कान्छी आमाको। अब यहाँ सबैजना हामीसँग छ। यहाँ हामी भ्लगरले कहाँ खिच्न दिने हो ढोगे। आमा यहाँ एकचोटि परिक्रमा त लिनुपर्छ नि होइन, परिक्रमा त लिनु पर्यो। अनि ओम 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 झुक्केको है। मलाई चाहिँ उहाँ आमाले भिडियो नगर भनेर गाली गर्नुभयो, अनि मैले भिडियो बन्द गरेको थिएँ। यहाँ अब सबैजना, अब यो चाहिँ पुरानो मन्दिर भनिन्छ अरे, पुरानो मन्दिर अरे यो। अब सबैजना यहाँ ढोग्न जाँदै थियौँ। पहिला त यहाँ त गेट थियो जस्तो लागेको थियो त। ल म आएको नि धेरै भइसक्यो। हुन त सबैजनाले फुल बोकेर ढोग्न जाँदै हुनुहुन्छ उता गणेश भगवान्देखि ढोग्न सुरु गर्दै हामी भित्र प्रस्थान गर्दैछौँ। ल बाबाले
त्यो हाम्रो धारा निर्माणको लागि त्यो 210 रुपियाँ सहयोग लेखेर अरू बाँकी पैसा फिर्ता लिएर आऊ ल।
मलाई चाहिँ बाबाले धारा निर्माणको लागि पैसा राखेर आऊ भनेर भन्नुभएको छ। खुजुरा नभएको कारणले म फर्किएँ। बाबा खुजुरा छैन अरे।
झोलुङ्गो एउटा ठाउँ पुगेर आऊ।
एकदमै। ल आमा झरनासम्म पुगौँ न अनि।
ल ल जाउँ, आएको बेलामा फेरि
त्यही त, फेरि कहिले आइन्छ थाहा छैन।
घुम्न।
त्यही त।
ल
कस्तो लाग्दैछ त आजको भ्रमण?
एकदम रमाइलो, सबै फ्यामिली, दिदी बहिनी, छोरीहरू, छोराहरू, नातिनीहरूसँग घुम्न पाउँदा रमाइलो भएको छ।
नातिनीहरू,
एकदम मन आनन्द भएको छ।
सबैजना दिदीबहिनी एकैचोटि भेला भएर होइन, कहाँबाट पाउनु,
हो नि, अझै दाजुभाइ पनि भएको भएदेखि रमाइलो हुन्थ्यो, सबैभन्दा धेरै सन्ध्या डाक्टर साहबलाई हामीले बहुत मिस गरेका छौँ।
झनै रमाइलो हुन्थ्यो। मम्मीलाई एकदमै मिस गर्दै हामी हिँड्दै भ्लगमै
अब कुनै दिन नेक्स्ट टाइम मिलेछ भने फेरि घुमाउँला
सबैजना मिलेर सपरिवार।
म यस्तो चिप्लो छ, कसरी जानु त अनि?
बाटो त यस्तो रहेछ।
ले यहाँ सकिँदैन होला अहिले, हरे राम हरे राम गरेर हिँड्नुपर्छ जस्तो।
ल ल हाम्रो आमा हरे राम गर्दै हुनुहुन्छ अरे।
हतार छ।
ल आई चिप्लो बाटो देउसुरे।
फोटो खिच्नु।
ल ए रातो माटो देउसुरे। ए
अब सक्यो।
खेदाउँछ नै भने सबैले। ल ल मैं निन्जा हथौड़ी आया डाँडों के ऊपर जंगल के पास। आमाहरू उता उहाँ हाम्रो साइली आमा चाहिँ खुट्टा समातेर हुन्छ कि के गरेर हुन्छ, टुई टुई हिँड्दै हुन्छ। अनि हाम्रो यहाँ कान्छी आमा चप्पल यस्तो छ भन्दै हुन्छ, चिप्ले चिप्लिन्छु भनेर हिँड्दै हुन्छ। ल हाम्रो टोली त सर र। ल ल मेरो टोली। ल माइली आमा कस्तो हुँदैछ त?
हजुर ठिकै हुँदैछ, रमाइलो लागिरहेछ।
चुड्डेलाई चप्पल झर्ना पुग्ने होइन त?
जाँदैछौँ अब झर्ना नै
झर्ना जाँदैछौ। खै हाम्रो बुवा आमा? वा हाम्रो आमा र मणिपुरी आमा चाहिँ बिस्तारै अलिकति खुट्टाको प्रब्लम भएर होला बिस्तारै। ल ल ल ल चढौँ चढौँ।
ल चढौँ त अब। अब लौरो पनि छैन, हातले यसो समाउँदै हिँड्नु पर्यो नि।
छैन। मलाई त नातिनी बुहारी अरे, नातिनी बुहारी। ल है ल चढिँदैछ चट्टले।
ढुङ्गामा लडिन्छ है अलि होसियारले हिँड।
आमालाई उहाँ होसियार भनिदिनु, हामी त भर्खरको हड्डी जोडिन्छ।
अलि होसियारले हिँड है।
हजुर मन्दिर चाहिँ उहाँ छ, उहाँबाट हामी यतिको बाटो त आइयो। अब झर्ना जाने भनेपछि धेरै नै हिँड्नुपर्छ। अब गलियो भन्न पाइएन। यहाँ सानो सानो कुटीहरू रहेको छ, सबै प्राकृतिक दृश्यहरूले भरिपूर्ण हाम्रो यो शिव शताक्षीको 87 धाम। बुवा रोकिरहनु भएको छ। ल बुवाले नाति पर्खिनु भएको अवस्था यस्तो छ हाम्रो ठाउँ यहाँ। ओहो कस्तो मजाले झर्ना पुगेर आइसक्नुभयो मान्छेहरू। हामी यहाँ ढोग्दै ढोग्दै बिस्तारै बिस्तारै ढोग्दै ढोग्दै जाने। उहाँ बुवा पुल्टा लाउँदै चल्दै यहाँ श्री शिव पार्वती विश्राम स्थल।
सर्वमंगल मंगलाय शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणं नमस्तुभ्यं या देवी सर्वभूतेषु सर्वरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै ओम नमः शिवाय हर हर महादेव।
यहाँ चाहिँ के को मन्दिर पर्यो बुवा?
यो हाम्रो शिव पार्वती विश्राम स्थल यिनै हुन्।
हजुर।
माथि ध्यानमा जाँदा पार्वती माताहरू चाहिँ यो बाटो फर्केर आउनुहुन्थ्यो।
हजुर।
यहाँ विश्राम गर्ने पञ्च पाण्डवहरूलाई आशीर्वाद दिनुभएको ठाउँ यही हो। माथि द्रौपदी ताल, सहस्रधारा, काली नागहरू माथि हजुर।
हुनुहुन्छ।
यहाँ चाहिँ जाँदा आउँदा विश्राम गर्दै जाने ठाउँ।
ए
कुन ठाउँबाट आउनुभयो?
हामी यहीँ माथिबाट।
दुधैतिर?
होइन, डुडामारी, कोही कोही घेराबारी।
म त एकदम मणिपुरबाट आएको।
हाम्रो बुवा मणिपुरबाट एकदमै।
हामी त्यस्तै छौँ, देश विदेश वरपर।
त पर्छ, भिडियो मात्र बनाएर हुँदैन। यहाँ चाहिँ हाम्रो पार्वती माथि ध्यान गरेर आउँदाखेरि विश्राम गर्ने ठाउँ थियो अरे। अब माथि द्रौपदी पञ्चनाग के के छ अरे माथि। अब जान सकिन्छ सकिँदैन थाहा छैन, जाने नजाने टुङ्गो छैन। अब हेरौँ के हुन्छ। अब यहाँ सरसल्लाह गरेर जानुपर्छ, त्यहाँ जानुपर्छ भन्दै हुन्छ सबैजनाले, के हुन्छ।
आउँछु है, अलिकति एक दुईवटा डोराहरू चाहिँ यसो लगाइदिनु, यो रक्षै हुन्छ अरे कि। गुरु यस्तै भन्नुहुन्थ्यो, हामी पनि सर्वमंगल मंगलाय शिवे सर्वार्थ साधिके शरणे वक्र गौरी नारायणं नमस्तुभ्यं। सूर्य समानको आयु दोष तिम्रो चन्द्र समानको जति रूप राम्रो लक्ष्मी आई वास गरुन् घरैमा भक्ति लागोस् श्री हरिकै
बाबा विश्राम गर्दै, विश्राम गर्दै हाम्रो बाबा।
होइन, अहिले यहाँ आशिक लिएर यी प्रसाद यहाँ फुल लगाउँदैछु म, होइन।
हाम्रो आशिष लागोस्, तिम्रो भाग्य जागोस्, दुःख दरिद्र सब दूर भागोस्।
भीमसेन जस्तो छेत्री हुनुपर्दछ हुँदाखेरि चाहिँ यहाँ कुरो बुझ्यो अहिले।
या देवी सर्वभूतेषु सर्वरूपेण संस्थिता या देवी नमस्तस्यै नमस्तस्यै।
बुझ्यो।
भीमसेन भन्ने चाहिँ बलवान थिए, धेरै बुद्धि भएका बल भएका चाहिँ भीमसेन थिए नि त।
सर्वमंगल मंगलाय शिवे सर्वार्थ साधिके शरणे वक्र गौरी नारायणं नमस्तुभ्यं। सूर्य समानको आयु घोष तिम्रो चन्द्रै समानको जति रूप राम्रो लक्ष्मी
ल
हस्।
आई वास गरुन् घरैमा भक्ति त लागोस् श्री हरिकै चरणमा। सर्वमंगल मंगलाय शिवे सर्वार्थ साधिके शरणे वक्र गौरी नारायणं नमस्तुत्यं। सूर्य समानको आयु घोष तिम्रो चन्द्रै समानको जति रूप राम्रो लक्ष्मी आई वास गरुन् घरैमा भक्ति त लागोस् श्री हरिकै चरणमा। पृथ्वी भएर सत्यमा रहनु, पुत्री भएर हर दुःख सुख सहनु, हाम्रो आशिष लागोस् तिम्रो भाग्य जागोस्, दुःख दलिद्र सब दूर भागोस्।
यहाँ लाने अलिकति।
हजुर, विभूत लिएर जानुहोस् है मेरो।
हजुर, यहाँ दिन्छु।
हजुर, सर्वमंगल मंगलाय शिवे सर्वार्थ साधिके शरणे वक्र गौरी नारायणं नमस्तुत्यं।
राम्रो होस्, मेरो पनि राम्रो होस्।
नमस्तुत्यं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्ने कुरु मे देव। सर्वमंगल मंगलाय शिवे सर्वार्थ साधिके मंगलाय भगवान विष्णु मंगलाय गरुडध्वज मंगलाय पुण्डरीकाक्ष मंगलाय तनुहरि। सम्पूर्ण जगतको कल्याण गर्दै हाम्रो
यसले चाहिँ तर्सने
जय
अखण्ड
सर्सने भएको छ।
भगवान,
धनीले पुरा कल्याण
बुवा मलाई टिका लगाइदिँदै भएको
जय।
गर्नुहोस् है।
छैन त नि। अब सबैजना ओह्रालो ओर्लिँदै
लु अब चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ गुरुजी।
ल हस् त है, फेरि आउनु होला, सबै गाउँ भन्नुहोस् है।
धन्य धन्यवाद छ गुरुजीलाई पनि, हामीहरूलाई पनि धन्य धन्य आशीर्वाद लागोस्।
हामी त यहाँ भक्तहरू धेरै आउनुभएको नै खुसी के, हामी लोक कल्याणका लागि लागेका छौँ भन्छ, अब कस्तो हुँदै जाने हो र।
ल ल ल ल ल, हजुर हजुर।
लाग्नुपर्छ राम्रो। फोन खोस्यो ऊ बाबा हेर्नु, आमै कस्तो हेरेको ढेँडु ढेँडु। ऊ आमा आमाहरू बुवाहरू फोन त झ्याप्पै खोसेर लान्छ फोन त यिनीहरूले त।
फुत्तै लान्छ थलाइ।
अँ
यो बसिरहेको छ।
यहाँ 108वटा धारा छन् अरे, निर्माण हुँदैछ। बाबा उचाल्दै वान्स मोर आमा, एकचोटि फेरि। ल हाम्रो आमा, ओहो ल साडी बेरेर चट्टले, ल सबसे ठुलो हाम्रो आमाले। ओहो ऊ ल ल ओहो हो, ल शक्तिशाली हाम्रो आमा। ल ल ल आमाले यो बाहेक सबै उचाल्नुभयो। आमा यो उचालिन्छ कि दुईजना मिलेर दिदी बहिनी। ओहो
त्यो त सकिने।
सक्यो।
म त एउटा सानो बाइक सक्दिनँ।
उ त्यो झोला त्यहाँ राखेको छ।
मेरो घर
जान जान्छ है।
ओहो ल है ल ल साइली आमा ल ल ओहो अकेले ल है ल है ओहो ल त्यो पनि डुलेर सकियो होइन आमा?
अब गइयो।
रम्ती डुलियो नि मजाले।
आजको दिन कस्तो रह्यो?
आजको दिन रमाइलो। बिहानी हौ, त्यो त बिहानी पख छ नि त। आजको बिहानी धाम गएर पूजा गरेर ढोगेर माइन्ड रिफ्रेस गरेर घर गइँदैछ सबैजना अब। बुवा?
ठिक्कै तल आइपुग्यौँ है।
ठिक्कै तल आइपुग्यो है। ल।
हाम्रो आमा चाहिँ बोल्न सक्दैन अरे।
हो, सकिँदैन अरे है।
87।